क्यापिटल गेन र यो क्यापिटल गेनसँग रिलेटेड ट्याक्सलाई चाहिँ के भन्नुहुन्छ, कसरी बुझाउनुहुन्छ?
मैले चाहिँ नि तपाईँको 500 रुपियाँमा कुनै कम्पनीको सेयर किनेँ, त्यसको बढेर चाहिँ 800 रुपियाँ पुग्यो र मैले चाहिँ त्यो 800 रुपियाँमा बेचेँ भने मैले जुन त्यो 300 रुपियाँको चाहिँ नि मैले इन्कम नाफा कमाएँ, यसलाई चाहिँ हामीले क्यापिटल गेन भन्छौँ, होइन? अनि यो क्यापिटल गेन गर्दै गर्दाखेरि यसको चाहिँ नि सर्टेन पर्सेन्ट ट्याक्स चाहिँ हामीले तिर्नुपर्छ, पे गर्नुपर्छ, होइन? र अहिलेको केसमा हामीले हेर्छौँ भने चाहिँ तपाईँको एज अ इन्डिभिजुअलको लागि छुट्टै छ र कम्पनीको लागि छुट्टै छ। इन्डिभिजुअलको लागि हेर्ने हो भने हाम्रो लागि चाहिँ टाइम पिरियड तोकेको छ। एक वर्षभन्दा कम अथवा एक वर्षसम्म तपाईँले होल्ड गरेर बेच्नु भएको छ भने त्यो सर्ट टर्म भयो। यसको लागि चाहिँ नि मैले 7.5% चाहिँ नि ट्याक्स तिर्नुपर्छ, जति क्यापिटल गेन गरेको छु त्यसको मात्र। र अनि यदि मैले एक वर्षभन्दा धेरै टाइम होल्ड गरेको छु भने मैले 5% तिरे पुग्यो। अर्को भनेको कम्पनीहरूले पनि यसरी नै कुनै स्टकहरूमा चाहिँ नि इन्भेस्ट गर्दै गर्दाखेरि उहाँहरूले जति क्यापिटल गेन कमाउनुहुन्छ, त्यसको 10% चाहिँ कम्पनीहरूले पे गर्नुपर्छ।